देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
स्वागत छ यहाँलाई लाइट नेपाल अनलाइनमा।
धन्यवाद।
महाअभियोग प्रस्ताव वर्तमान समयमा आवश्यक थियो, तपाईँको विचार के छ?
आवश्यक थिएन। हेर्नुहोस् कस्तो छ भन्नलाई भनेदेखि नि तपाईँको अब सुशीला कार्कीको अवधि एक महिना बाँकी, अब जम्मा एक महिना बाँकीको चाहिँ म चाहिँ भयो कि टर्मिनेसनको उनको चाहिँ त्यसपछि उनीको अवकाशै पाउने उमेरको हदले अब एक महिना पनि टोलरेट गर्न नसक्ने उनले चाहिँ अब अहिले भनौँ न त्यो अब महाअभियोगकै चाहिँ प्रस्तावकै बारेमा कुरा गर्ने हो भनेदेखि उनलाई चाहिँ के चार्ज लगाएको छ, उनलाई चाहिँ घुस खायो भन्न सकेका छैन, खोज अनेक गर्दाखेरि पनि त्यो चार्ज लगाउन नसकेर कनी राखेका छन्, भ्रष्टाचार गर्यो भनेर भन्न कसैले सकेका छैन। आजसम्म वास्तवमा भ्रष्टाचार नगरेको न्यायाधीशको बारेमा भन्नु पऱ्यो भनेदेखि चाहिँ म चाहिँ केही न्यायाधीशहरूमध्येमा उनी आउँछन्, रामप्रसाद श्रेष्ठ होलान्, अब त्यो चाहिँ म चाहिँ केही प्रधान न्यायाधीश होलान्। प्रधान न्यायाधीशको बारेमा भन्नु पर्दाखेरिमा वास्तवमा नेपालको विडम्बना कस्तो छ भन्नलाई भने जुन बेलामा न्यायालय अलिकति एउटा सिस्टममा न्यायालय चल्न सुरु गर्यो 8 सालमा, त्यो बेलामा चाहिँ सबभन्दा सुरुवातमा चाहिँ ल्याइएका न्यायाधीश पनि फेरि हरिप्रसाद प्रधान भनेको वास्तवमा चाहिँ उनीहरूका पुर्खादेखि नै उतैतिर चाहिँ म चाहिँ दार्जिलिङ उतैतिर पुर्खादेखि नै पुर्ख्यौली उतैतिर भएका मान्छे हुन्, उतैतिरका चाहिँ पुस्तौँ पुस्तादेखिका उतैतिरको नागरिक नेपाल इन्डियाकै भएर बसेका, उतैतिर घरबार बन्दोबस्त उतैतिरका नागरिक भएर बसेका मान्छेको सन्तान हरिप्रसाद प्रधानलाई चाहिँ यहाँ ल्याएर उनलाई प्रधान न्यायाधीश बनाएपछि अहिलेसम्म पनि न्यायपालिकाको इतिहासमा, नेपालको न्यायपालिकाको इतिहासमा म ग्यारेन्टी, म चाहिँ च्यालेन्ज गरेर भन्छु, हरिप्रसाद प्रधानलाई को चाहिँ उचाइ, त्यो चाहिँ गरिमा जसले चाहिँ म चाहिँ न्याय पद्धति के हो, न्याय सम्पादन के हो, न्याय भने के हो भन्ने कुरालाई हरिप्रसाद प्रधानलाई चाहिँ म चाहिँ क्रस गर्ने मान्छे अहिलेसम्म जन्मिया छैन। विश्वनाथ उपाध्याय हुन सक्थ्यो होला नि, तर 2052 साल भदौ 12 गते उनले चाहिँ जुन फैसला गरे त्यहाँ चाहिँ पुरै राजनीतिक बायस भएर गरिदिए, राजनीतिक गन्ध आयो। त्यसपछि उनी खर्ल्याम खुर्लुम भएर तल गिरेपछि यति तल गिरे कि त्यसपछि उठ्नै सकेनन्, बिचरा गर्लाम गुर्लुम गए, उनको व्यक्तित्व रासनाश भयो। 2052 साल भदौ 12 गतेको फैसलाले उनलाई त्यहाँ पुर्याइदियो। तर अब अहिले चाहिँ वास्तवमा सुशीला कार्की ठिक छ, उनका पनि कमी कमजोरीको बारेमा हामी भन्न सक्छौँ। जस्तो उनले चाहिँ म चाहिँ योभन्दा 3 महिना अगाडि जुन चाहिँ म चाहिँ यो पुनरावेदन अदालतका न्यायाधीशहरूको नियुक्ति गर्ने बेलामा जुन चाहिँ म चाहिँ अब के अरे वर्षमान पुनः अनन्तलाई छेउमा राखेर फाइनल गरिरहेको थिएँ। वर्षमान पुनः अनन्तलाई छेउमा राखेर चाहिँ म चाहिँ यो न्याय परिषदको बैठकले फाइनल गर्ने, फिनिसिङ गर्ने, अन्तिम नावले अन्तिम चाहिँ म चाहिँ फिनिसिङ गर्ने, फाइनल गर्ने र अन्तिम गर्ने ठाउँमा चाहिँ उनले चाहिँ 2 घन्टासम्म चाहिँ त्यो वर्षमान पुनः अनन्त छेउमा बसेर उसैको चाहिँ म चाहिँ उसमा उसैको अगाडि सब जुन भयो त्यसले गर्दाखेरिमा त्यहाँदेखि उनका पनि केही कमी कमजोरीहरू चाहिँ नदेखिएका होइनन्। जस्तो एउटा कुरा के छ भने तर उनको एउटा हकी काम चाहिँ नि एउटा निडर काम, एउटा महिला भइकन एउटा चाहिँ जुन एक किसिमले हकी महिलाको रूपमा देखा परिन्, जबकि उनको चाहिँ ब्याकग्राउन्ड हेर्ने हो भने उनी नेवी सङ्घका उत्पादन हुन्, एक्टिभिस्ट नै हुनु उनी नेवी सङ्घको चाहिँ उत्पादन हुन् उनी, विगतको पृष्ठभूमि के लाउने हो भने। त्यसपछि अर्को चाहिँ सर्वोच्च अदालतमा न्यायाधीशको रूपमा चाहिँ भित्र आउँदाखेरिमा माओवादी पार्टीले आफ्नो कोटामा चाहिँ ल्याएको छ, माओवादी पार्टीको सिफारिसमा माओवादी पार्टीको आफ्नो कोटामा चाहिँ भित्र एक किसिमले भन्ने हो भने। तर अचम्मको दृश्य के छ भन्नलाई भने उनले त्यहाँ न चाहिँ म चाहिँ उनको विगतको चाहिँ म चाहिँ नेवी सङ्घको चाहिँ म चाहिँ त्यो क्यारेक्टर देखाइन् तिनले, न त चाहिँ माओवादीको चाहिँ कोटाबाट, माओवादीको सिफारिसबाट, माओवादीको अनुदानबाट चाहिँ सर्वोच्च अदालतमा आउँदाखेरि उनले चाहिँ माओवादी चाहिँ म चाहिँ को चाहिँ म चाहिँ कुनै माओवादीप्रति कुनै किसिमको चाहिँ मोलाइज राखेको पटक्कै देखिएन। यसरी न्यायाधीश, शुद्ध न्यायाधीश भएर काम गरेन है तिनले, शुद्ध न्यायाधीश भएर काम गरेको चाहिँ देखिया छ न्याय सम्पादनमा। केही कमी कमजोरी रह्यो होला, जस्तो चितवनको चाहिँ एउटा गुरुङ केटीको चाहिँ बारेमा जुनले उनले फैसला गरेन् त्यो फैसलामा चाहिँ हाम्रा प्रश्नहरू छन्। जस्तो अब उनले चाहिँ के छ भने डिएनए टेस्टलाई पनि म मान्दिनँ भनेर इन्कार गर्नु, डिएनए टेस्टलाई चाहिँ इन्कार गर्ने भने त्योभन्दा अर्को ठाउँमा गएर डिएनए टेस्ट गराउनुपर्छ, त्योभन्दा अर्को त्यो प्रयोगशालामाथि प्रश्न गर्न सकिन्छ भने अर्को प्रयोगशालामा गराउने हो नि। तर उनले चाहिँ डिएनए टेस्टलाई नै इन्कार गर्नु भने त वैज्ञानिक चाहिँ परीक्षण पद्धतिलाई इन्कार गर्दाखेरि ठुलो प्रश्न चिन्ह त खडा भएको थियो। तर त्यसको बावजुद पनि उनले निर्भीक भएर धेरै चाहिँ फैसलाहरू निर्भीक भएर गरे बापतमा उनले चाहिँ म चाहिँ त्यसको चाहिँ शङ्काको लाभ पाएकी छन्, एउटा कुरा। तर अब अहिले आएको अभियोगको बारेमा भन्नुपर्दाखेरिमा यो शुद्ध उहाँहरूको इगोमा ठक्कर लाग्यो अरे भनेर, त्यसमा पनि शेरबहादुर देउवाजीको इगो इगोको लागि उहाँले आफ्नो इगो, आफ्नो अहम, आफ्नो चाहिँ घमण्ड, आफ्नो इगोको लागि उहाँले चाहिँ ल्याउनु भएको हो। त्यहाँभन्दा बढ्ता अरू केही पनि छैन। जुन चाहिँ म चाहिँ के छ भन्नलाई भने एउटा कर्मचारी नियुक्तिमा, कर्मचारी त हो नि, आइजिपी भनौँ कि डिआइजी भनौँ कि सचिव भनौँ कि मुख्य सचिव भनौँ, कर्मचारी हो नि। एउटा कर्मचारीको नियुक्तिमा मैले भनेअनुसार चाहिँ म चाहिँ हुनुपर्छ भन्दै दाबी गर्दै अब नियम बनाएको छ कसले? त्यो चाहिँ प्रहरी नियमावली बनाएको क्याबिनेटले बनाएको प्रहरी नियमावली चाहिँ त्यही नियमावली उहाँहरूले संशोधन गरे भइहाल्यो नि, त्यो हाउसमा लान पर्दैन। तर त्यही नियमावली अनुसार चाहिँ त्यही क्राइटेरिया अनुसार नियमावली तोके अनुसार चाहिँ नि बढुवा गर्दाखेरि कर्मचारी नियुक्ति गर्दाखेरिमा त्यहाँ नियमावली अनुसार गर्दाखेरिमा उनले भने मान्छे नआउने, उनले भने अनुसार नआउने भएपछि उनले चाहिँ नियमावली नै कचाकुचुक पारेर इधर उधर गरेर गरेपछि अनि त्यहाँ रिट पर्यो। रिट परेपछि यिनीहरूले अनुनय विनय गरे। अब हामीले चाहिँ प्रमोट गरेको मान्छे तपाईँ, हामीले चाहिँ गरेको मान्छे लौ न, यो चाहिँ हेर्नुहोस् तपाईँलाई हामीले बनाइदिएको भनेर चाहिँ उनीहरूले अनुनय विनय गरे। यिनले सुनेनन्। नसुनेपछि यिनीहरू रिसाए, झोकिएर त्यसपछि अब अहिले आएर अब यिनीहरूले चाहिँ म चाहिँ कार्य सम्पादन मूल्याङ्कनमै छेडछाड गरेको कुरा समेत बाहिर आउने, जनस्तरमा आउने, जनताको माझमा त्यो आउने भएपछि यिनीहरू आत्तिएर त्यो चाहिँ म चाहिँ अब यो कुरा आउने भयो भनेर हत्तनपत्त यिनलाई फालेको। जसरी लोकमान सिंह कार्कीलाई रातारात फाल्यो, लोकमान सिंह कार्की मान्छे ठिक होइन, गलत मान्छे हो, खराब मान्छे हो, त्यो कुहिएको मान्छे हो तापनि जसरी फालियो, जुन बेलामा फालियो, जुन प्रयोजनले फालियो, भित्री आशय जुन थियो त्यो चाहिँ के थियो भन्नालाई भने यही नेतृत्वका भ्रष्टाचारका फाइलहरू भटाभट चाहिँ खोल्न थालेको थाहा पाएपछि, भ्रष्टाचारको का फाइलहरू अगाडि बढेको थाहा पाएपछि रातारात उनको विरुद्धमा चाहिँ त्यसै गरी चाहिँ ल्याइएको छ। त्यो पनि छापामार शैलीमै ल्याइयो। त्यो बेलामा पनि महाअभियोगको चाहिँ प्रस्ताव। त्यसै गरी हेर्नुहोस् त यो महाअभियोगको प्रस्ताव, जबकि चाहिँ महाअभियोगको प्रस्तावमा अब अहिले चाहिँ जो जो मान्छेको चाहिँ नाम छ महाअभियोगको प्रस्तावकको रूपमा, तिनीहरूले चाहिँ मैले सही गरेकै छैन, मलाई थाहा पत्तै छैन भनिराखेका छन्। अहिले चाहिँ राधेश्याम अधिकारी खुदै चाहिँ भनिराखेका छन्। अब चाहिँ विमलेन्द्र निधि मलाई थाहा छैन भनिराखेका छन्, भनौँ न एक किसिमले। अब यसरी चाहिँ वास्तवमा यसरी चाहिँ अब चाहिँ राज्यले यस्तो चाहिँ फर्जरी काम, यसरी नक्कली काम गर्न हुँदैन थियो। र अर्को कुरा अभियोग पनि के नै लगाउन सकेको छ र अभियोग पनि भने मानेन टेरेन भनेर यस्तै चाहिँ सब्जेक्टिभ केही कुराहरू लेन्थ्याङ मन्थ्याङ राखेर चाहिँ म चाहिँ जुन गरिराखेको छ। महाअभियोग प्रस्ताव भनेको यस्तो चाहिँ केटाकेटीको खेल जस्तो बनाइएको छ, कसैको झोकको लागि, कसैको इगोको लागि यो महाअभियोग। फेरि उनीहरूलाई थाहा छ यो महाअभियोग प्रस्ताव चाहिँ म चाहिँ अगाडि बढ्दैन बढ्दैन, यो पास हुँदा नि हुँदैन, पास हुँदैन भनेर थाहा छैन। र फेरि एक महिना त उनको कार्य अवधि छ, एक महिनापछि त्यो त्यतिकै हराएर जान्छ, फालिने नै हो, त्यो थाहा छैन भनेपछि त पक्का पक्की महाअभियोग कुनै एउटा चाहिँ म चाहिँ यो प्रधान न्यायाधीशलाई कारवाही गरौँ हटाउँ भन्ने उद्देश्यले पनि ल्याएको होइन। खालि के त भने 19 गते एउटा फैसला हुँदै थियो, 19 गते त्यो नवराज सिलवालको रिटमा, र त्यो फैसलाले यिनीहरू नाङ्गिनेवाला थिए ठ्याक्कै एउटा त्यो। अर्को चाहिँ केही चाहिँ भ्रष्टाचारका मुद्दाहरू थिए, गोविन्दराज जोशीको चाहिँ भ्रष्टाचारको मुद्दा चाहिँ 8 गते चाहिँ पेशी नै तोकेको थियो। र अरू पनि धेरै चाहिँ म चाहिँ अब पद्मप्रसाद पोखरेलहरू लगायत, सावित्री राज भण्डारीहरू लगायत अरू 6-7 जनाको पनि ठुला ढाडी भ्रष्टाचारीहरूको चाहिँ फाइल के अरे चाहिँ म चाहिँ त्यो पनि अन्तिम टुङ्गोमा पुगिसकेको थियो। र जेठको चाहिँ म चाहिँ जेठको उसमै जेठको 10-11 गते कति भनौँ दोस्रो हप्ता लाग्न साथै त्यो पनि फाइनल हुनेवाला थियो। ती सबै उहाँको शरणमा गइराखेका, उहाँको पहिलेदेखि नै उहाँको नजिकका शेरबहादुर देउवाजीका एकदम नजिकका प्रिय पात्रहरू नै हुन् ती सबै। अरूको चाहिँ मतलब अब यसरी वास्तवमा चाहिँ के छ भने भ्रष्टाचारका केसहरू चाहिँ त्यो फाइलमा पनि उनले अन्तिम टुङ्गोमा पुगिसकेको। अब यो 19 गतेको फैसलाले त प्रचण्ड सर्चण्ड यो सरकार धेरै पुरै नाङ्गिने अवस्थामा पुगेको, किनभने यिनीहरूले गर्नु नगर्नु यो कार्य सम्पादन मूल्याङ्कनमा के के गरेका थियो भन्ने कुराको सबै कुरा कार्य सम्पादन मूल्याङ्कनका छेडछाड गरेको जब बाहिर आउँथ्यो त्यसपछि यिनीहरू त जनताको अगाडि मुख देखाउन नआउने स्थितिमा हुन्थे। त्यस कारणले हतार हतार 19 गते अगाडि नै ल्याउनै पर्ने स्थिति भएर ल्याइएको यो हो। र यो खास चाहिँ म चाहिँ उनलाई चाहिँ कारवाही गर्ने हिसाबले होइन, कारवाही किन अब कारवाही गर्दा गर्दै यिनको त अवधि सिद्धिहाल्छ, त्यो थाहा नभएको कुरा नै होइन। अर्को कुरा दुई तिहाई पुग्दैन पुग्दैन, उनीहरूको चाहिँ संविधान संशोधनको चाहिँ उसमा त दुई तिहाई पुग्न नसकेर कनी राखेको अवस्थामा, पुग्ने अवस्था नभएर रुवाबसी भइराखेको अवस्थामा यो दुई तिहाई पुग्ने त उनीहरूलाई थाहा भएकै कुरा हो। तर यो चाहिँ केटाकेटीको खेल हुने भयो यो चाहिँ महाअभियोग प्रस्ताव। यस्तो वास्तवमा राज्य व्यवस्था सञ्चालनमा यसरी कसैको झोकमा, कसैको इगोको लागि, कसैको अहमको तुष्टिको लागि यस्ता कामहरू गर्न हुँदैन र यसले राज्य व्यवस्थालाई ध्वस्त पार्छ।
हजुर, यो सँगसँगै अब अहिले स्थानीय निर्वाचनका लागि उम्मेदवारी दर्ता पनि भएको छ। स्थानीय निर्वाचनलाई यहाँले कसरी हेरिराख्नु भएको छ?
अब हेर्नुहोस् त, अब एउटा हेर्नुहोस्, अब कस्तो भयो हाम्रो देशमा भनेदेखि तपाईँको अब स्थानीय निर्वाचन 54 सालमा भयो। 54 सालपछि अब स्थानीय निर्वाचन नगरी नगरिकन अनेक किसिमले आलटाल गर्दै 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 यहाँ देशमा आयो, 20औं वर्ष भयो भनौँ न। अब अहिले पनि स्थानीय निर्वाचन चाहिँ घोषणा गर्नलाई नै यति कने, यति ठसठसी कने, एउटा चाहिँ पुरै कब्जियत भएको भन्दा चाहिँ बढ्ता चाहिँ कन्दै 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 नगरी नहुने स्थिति भएपछि चौतर्फी दबाब परेपछि बल्ल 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 साह्रै दबाब थेग्न नसकेर घोषणा त गरे। घोषणा गरेदेखि अहिलेसम्म हेर्नुहोस् न, तपाईँको चाहिँ म चाहिँ के छ भने त्यो स्थानीय तहको चाहिँ म चाहिँ स्थानीय चाहिँ तहको चाहिँ सङ्ख्या बढाएको बढाइ 719बाट 744 पुर्याए बिचमा, त्यसले गर्दाखेरिमा चाहिँ स्थानीय यो निर्वाचनलाई चाहिँ असर परिराखेको छ, त्यसैमा असर पर्यो। फेरि अब अहिले फेरि संविधान संशोधन त्यो पनि चाहिँ म चाहिँ यी कुराहरू आइराखेको छ र स्थानीय तहको सङ्ख्या बढाउने कुरा आइराखेको छ। एक दोस्रो कुरा चाहिँ के छ भन्नलाई भने अब यसरी निर्वाचनको घोषणा भइसकेपछि निर्वाचनलाई प्रत्यक्ष असर पर्ने गरेर चाहिँ बिचबिचमा चाहिँ ख्याल ख्यालका कैहरू चाहिँ त्यसलाई असर पर्ने, त्यसैलाई गिजोल्ने किसिमका निर्णयहरू गर्नै पाइँदैन संसारमा, आजसम्मको परम्परामा कहीँ पनि पाइँदैन, हुँदै हुँदैन, हुँदै नहुने काम चाहिँ यहाँ हुन्छ। हेर्नुहोस्, यो चाहिँ वास्तवमा त्यो फेरि निर्वाचन आयोगका प्रमुख आयुक्त अयोध्या प्रसाद यादवजी भने चाहिँ कस्तो मान्छे रहेछन् त। अलिकति अगाडि यो चाहिँ 9 गते ऊ आयो हेर्नुहोस्, श्याम शरणजी। श्याम शरण चाहिँ आउनुभन्दा अघिल्लो दिनसम्म चाहिँ अयोध्या प्रसाद यादवजी पुरै चाहिँ निर्वाचन आयोगका प्रमुख आयुक्त जस्तो भएर दह्रोसँग उभिएर यहाँ दायाँ बायाँ गर्न दिन्न भनेर आइरहेका थिए। सबलाई चाहिँ ठिक ठाउँमा अनुशासनमा नियममा चल्न सिस्टममा निर्वाचन भने के हो, निर्वाचनको चाहिँ आचार संहिता पालन गर, निर्वाचन जस्तो देखिनुपर्छ, निर्वाचनको पवित्रता शुद्धताको ख्याल गर भनेर उहाँ चाहिँ म चाहिँ कडी कडाउ गर्दै हुनुहुन्थ्यो अघिल्लो दिनसम्म। श्याम शरण जब आए 9 गते, श्याम शरण आएर यहाँ चाहिँ यत्रो एक हप्ता बस्दाखेरिमा श्याम शरण आएको भोलिपल्टदेखि सबभन्दा पहिले श्याम शरणले चाहिँ उनीहरूलाई भेटेर उनी गल्यागुलुक भएर अनि जे जे चाहिँ म चाहिँ गरे पनि हुने भयो, जे जे गरे पनि हुने। हेर्नुहोस् अब यहाँ चाहिँ के अरे, अब हेर्नुहोस् त तपाईँको चाहिँ तराईसँग जोडिएका, तराईको भूभाग जोडिएका त्योमा चाहिँ अहिले निर्वाचन नगर्ने, त्यसलाई पञ्चाउनी स्थगित राखौँ पछि गरौँला भन्दा हुन्छ भन्ने त्यस्तो नै हुन्छ कि यो सबैलाई चाहिँ निर्वाचनको प्रक्रिया त्यहाँ अगाडि बढेर कहाँसम्म पुगिसकेपछि धेरै अगाडि बढिसकेको छ। निर्वाचनको प्रक्रिया उहिले सुरु भएर धेरै अगाडि भएर अन्तिम अवस्थामा आइसकेको बेलामा अहिले आएर फेरि चाहिँ मतलब के छ भने तराईको भूभाग जोडिया जति मात्रै, तराईको भूभाग जोडिया जति चाहिँ अहिले निर्वाचन नगरौँ भनेर पञ्चाउँदाखेरिमा स्थगित राख्दाखेरिमा यस भन्ने देखि लिएर निर्वाचनसँग प्रत्यक्ष चाहिँ सरोकार राख्ने विषयहरूमा जे जे निर्णय गर्यो चाहिँ म चाहिँ प्रचण्डले अब सरकारले जे जे निर्णय गरे पनि नतमस्तक भएर उनले केही नबोल्ने, निर्वाचनको चाहिँ प्रमुख आयोग त निर्वाचन आयोगै भएन यो त। अर्को कुरा के छ भन्नलाई भने तपाईँको तराईको भूभाग जोडिएकोलाई मात्रै चाहिँ म चाहिँ पञ्चाउने, तराईको भूभागकै बारेमा चाहिँ यहाँ तराईलाई नै पुगेन भनेको छ, तराईलाई नै चाहिँ म चाहिँ अधिकार पुगेन भनेको छ, तराईलाई नै हक अधिकार पुगेन भनेको छ, सबै कराएका छन्। हेर्नुहोस् गगन थापा तिनी कराइरहेका छन्, तराईले पुगेन भनेको छ, विश्वप्रकाश शर्मा त्यही कराइरहेका छ, तराई भनेको छ। यो कहाँबाट आइरहेछ, कसको भोइस बोलिराखेका छन् यहाँ तराई? अब हुँदा हुँदा निर्वाचनमा समेत तराईको भूभाग जोडिएको चाहिँ निर्वाचन अहिले नगरौँ भनेर चाहिँ पञ्चाइराखेका छ। स्थानीय निकायको निर्वाचनमा समेत यस्ता खेलहरू जुन भइरहेका छ यो बडो घिनलाग्दो हो, दुर्भाग्यपूर्ण हो, राष्ट्रको लागि घातक हो। र यसले के सिद्ध गर्न खोज्दैछन् भने इन्डियाले यहाँ चाहिँ बहुराष्ट्रको चाहिँ सिद्धान्त, बहुराष्ट्रको सूत्रलाई घुसाइसकेका छ यहाँ लेन्डुबेहरू मार्फत। बहुराष्ट्र, तराई अलग्गै हो, पहाड अलग्गै हो, नेपाल दुईटा राष्ट्र हो क्या, दुईटा राष्ट्र भनेर इन्डियाले चाहिँ पुरै लेन्डुबेहरू मार्फत यहाँ घुसाएको घुसाइ छ। सब ब्रेन वास गरिरहेका छन्, माइन्ड सेट गरिरहेका छन्, त्यसैबाट चाहिँ त्यो हल्ला गरिरहेका छन्, त्यही नै प्रचारबाजी गरिरहेका छन्, मिडिया त्यसैमा लागेको छ र चाहिँ बहुराष्ट्र हेर्नुहोस्। अब नेपाललाई चाहिँ म चाहिँ तराई छुट्टै राज्य हो, तराईको रहन सहन जीवनशैली त्यहाँको जीवन पद्धति आदि इत्यादि सबै कुराहरू बेग्लै हो, पहाड नेपालको बेग्लै हो। त्यस हुनाले यो दुईटा राष्ट्र अलग अलग दुईटा राष्ट्र हो। अहिले यहाँ चाहिँ एउटा यो चाहिँ प्राविधिक रूपमा एउटा जस्तो देखिए तापनि भन्दै अब यसरी लगेर हुँदा हुँदा अब यहाँ कार्यान्वयनमा समेत हरेक स्टेप स्टेपमा समेत त्यो हो भन्ने अब यहाँ बहुराष्ट्रको चाहिँ सिद्धान्तलाई त्यो सूत्रलाई चाहिँ म चाहिँ यहाँ प्रमाणित गर्नलाई त्यो चाहिँ म चाहिँ स्थापित गर्नको लागि त्यो अब त्यो जन जनमा त्यो मनोविज्ञान, जन जनमा त्यो मनोविज्ञान चाहिँ म चाहिँ घुसाएर त्यो मनोविज्ञान चाहिँ म चाहिँ जनतामा समेत त्यही मनोविज्ञान चाहिँ सृजना गर्ने मात्र होइन, त्यही नै स्थापित गर्नको लागि जुन गरिराखेका छन्। वास्तवमा यो सबै जनताले अलिक बुझ्नुपर्ने र यसको भर्सना गर्नुपर्ने, निन्दा गर्नुपर्ने, यसको प्रतिरोध गर्नुपर्ने हो। र यसरी लेन्डुपीहरू मार्फत आएका यो इन्डो वेस्ट गठबन्धनका, इन्डो वेस्ट गठबन्धन इन्डिया मात्रै छैन, पश्चिमाहरू पनि एकजुट भएर आएको छ नेपालको मामलामा। र यसरी चाहिँ मात्र इन्डो वेस्ट गठबन्धनले नेपालको मामलामा जुन चाहिँ ग्रान्ड डिजाइनका साथ आएको छ, नेपालमाथि यत्रो जुन प्रपञ्च गरिरहेका छ, अब यसमा चाहिँ जनता नजाग्ने हो भने, जनताले बुझ्नु पर्यो। जनताले नजाग्ने हो भने वास्तवमा यो चाहिँ नि नेपाल, यो राष्ट्र, नेपाल राष्ट्र चाहिँ नि रहँदैन यसरी त। यसरी जनता नजाग्ने हो भने नेपाल राष्ट्र कसरी रहन्छ? लेन्डु बेरकै हालिमुहाली छ। त्यसले गर्दाखेरिमा अब अहिले स्थानीय निर्वाचन त अति आवश्यक थियो, जरुरी थियो। अब हेर्नुहोस् त, तपाईँको स्थानीय तहको अधिकार कटौती गर्न भनेर लागिरहेको छ। स्थानीय तहको अधिकार, स्थानीय तह जनताको छेउमा पुगेको अधिकार पनि देखिसकेनन् यिनीहरूले त। इन्डियाले तराईका मधेसीहरू नेताहरू मार्फत चाहिँ अगाडि सार्ने यिनीहरू हो भन्ने स्थानीय तहको अधिकार कटौती गर्न भनेर अघि सरिसके। अहिले संशोधनमा त्यो पनि हालिसकेका छन्। भनेपछि वास्तवमा हामी यो स्थानीय तहको अधिकार कटौती गर्न दिनु हुँदैन, यति अधिकार। अर्को कुरा चाहिँ नि यसरी चाहिँ म चाहिँ तराई बेग्लै पहाड बेग्लै भन्ने यो बहुराष्ट्रिय चाहिँ सूत्र, बहुराष्ट्रिय सिद्धान्तको यो इन्डियाको चाहिँ जुन एउटा षड्यन्त्रमूलक सूत्र हो, त्यसलाई चाहिँ म चाहिँ पर्दाफास गर्नमा सबैजना लाग्नुपर्छ, तपाईँहरू पनि लाग्नुपर्छ, जनताले पनि बुझ्नुपर्छ र यसको प्रतिरोध गर्नुपर्छ। त अब यो चाहिँ हामीले जे होस् स्थानीय तहको अहिले चाहिँ यसरी भए पनि अलिकति चाहिँ म चाहिँ यसरी बिगारेर भए पनि हुन लागेको चाहिँ त्यसलाई स्वागत गर्नुपर्छ।
अनि तपाईँहरूको यो प्रबुद्ध समूह छ, यसका बारेमा केही जानकारी बताइदिनुहोस्।
यो प्रबुद्ध समूह चाहिँ एउटा हुन त यो नागरिक समाजै भनेर चाहिँ हुनुपर्ने हो। नागरिक समाज अलिकति जो चाहिँ अब राज्यको कुनै पदमा छैनन्, कुनै पार्टीमा छैनन्, कुनै शक्ति केन्द्रमा छैनन्, कोही आइएनजिओहरू कुनै चाहिँ मतलब उतातिरका भत्ता खाएको चाहिँ लन्चहरूबाट दिल्लीबाट भत्ता खाइराखेका छैनन्, युरो डलरहरूको चाहिँ म चाहिँ आइएनजिओ मार्फतदेखि लिएर विभिन्न कारणले उताबाट पश्चिमाहरूबाट पालित पोषित छैनन् र शुद्ध राष्ट्रका शुद्ध राष्ट्रका चाहिँ शुद्ध राष्ट्रका चाहिँ म चाहिँ राष्ट्रलाई चाहिँ माया गर्ने देशभक्तहरूलाई अब चिन्ता भयो। अब यहाँ नागरिक समाजको नामबाट राखौँ भने नागरिक समाज धेरै बदनाम भयो। तपाईँको चाहिँ 62-63 सालमा जुन नागरिक समाज थियो, त्यो नागरिक समाज चाहिँ तपाईँको के देखियो भनेदेखि जम्मै पाल्तु कुत्ता रहेछन्। हेर्नुहोस्, त्यो नागरिक समाजका अगुवाहरू त पालित पोषित रहेछन् उतैबाट। हेर्नुहोस्, पछि त ऊ भयो, पर्दाफास भयो। त्यो नागरिक समाजका जब पर्दाफास भयो त्यसपछि त्यो बेलाका नागरिक समाजका अगुवाहरूले मुख देखाउन नहुने भएर हराए, दोलाभित्र पसे। अहिले त नागरिक समाज छैन नेपालमा। त्यसले गर्दाखेरिमा अनि उनीहरूको कारणले नागरिक समाज भन्ने शब्द नै गनायो, बदनाम भयो, कुहियो। त्यो शब्द नै घृणा, त्यो शब्दमाथि नै घृणा भएको हुनाले अहिले यो चाहिँ नागरिक समाज भन्ने शब्द हामीले युज नगरेको। नागरिक समाज भन्ने किनभने जनताले घृणा गरिरहेका छन्, त्यसले गर्दाखेरि युज नगरेको हो। तर काम चाहिँ हामीले चाहिँ अब अलिकति यो चाहिँ राष्ट्रप्रेमीहरू, देशभक्तहरू जो चाहिँ शुद्ध छन्, जो चाहिँ म चाहिँ अन्तबाट चाहिँ पालित पोषित छैनन्, अन्तबाट प्रदूषित छैनन्, त्यस्ता देशभक्तहरूको चाहिँ एउटा यो चाहिँ लुज फर्म हो। यो चाहिँ एउटा चाहिँ खुकुलो एउटा फर्म हो। यो अहिले दर्ता भएको छैन, तर यसमा चाहिँ प्रबुद्धहरू राष्ट्रका एकदम चाहिँ म चाहिँ एकदम अगुवाहरू चाहिँ प्रबुद्ध व्यक्तिहरू नै भएको हुनाले प्रबुद्ध समूह भनेर चाहिँ राखिएको। किनभने यसमा चाहिँ अलिकति चाहिँ म चाहिँ के छ भने उमेरले पनि पाएका प्रौढहरू नै छन्, यसमा प्रौढहरू नै हुनुहुन्छ र सबैजना आफ्नो ठाउँमा एकदम विज्ञ विशेषज्ञहरू र चाहिँ विद्वानहरू नै छन्। अधिकांश सबै के भएभरका सबै विद्वानहरू नै हुनुहुन्छ। त्यसले गर्दाखेरि प्रबुद्ध समूह राखेको। यो चाहिँ राष्ट्र जोगाउनु पर्यो, यो राष्ट्र सिद्ध्याउन लागे, राष्ट्र नरहने भयो यो तालले त राष्ट्र जोगाउने एउटा एकसूत्रीय अभियानको लागि त्यही एउटा पवित्र उद्देश्यको साथ चाहिँ यसो जम्मा भएका प्रबुद्ध व्यक्तिहरूको चाहिँ समूह। यसको एउटै मात्र चाहिँ मतलब के छ भने यो राष्ट्रलाई कसरी जोगाउने भनेर चिन्ता गर्ने र यसको लागि चाहिँ हामी लागि पर्ने भनेर त्यसले प्रमिस गरेको छ र त्यसको चाहिँ अस्ति वक्तव्य पनि आइसकेको छ।
यहाँले अमूल्य समय दिएर हाम्रो कार्यक्रममा उपस्थित हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद रतनबहादुर चन्दजी, lightnepal.com यहाँलाई पनि अब समसामयिक विषयमा अहिलेको चाहिँ हटकेक इस्युमा तातो विषयमा चाहिँ जुन बोल्न पाइयो र राष्ट्रको बारेमा राष्ट्रको चिन्ता व्यक्त गर्न पाइयो, तपाईँहरूलाई धन्यवाद।